र हाम्रो सन्दीप लामिछाने त्यहाँ तिमी कहाँ जागिर माग्न वैदेशिक रोजगारीमा आउनका लागि भिजा मागिरहेका थिएनन्, तिमीसँग लड्नका लागि भिजा मागिरहेका थिए, तिमीलाई हराउनका लागि म आउँछु भनेर चुनौती दिइरहेका थिए। तिमीले त्यो चुनौती स्वीकार गर्न सकेनौ। हाम्रो नेपाली खेलाडी सामु तिमी कल्पनामा मात्रै पनि टिक्न सकेनौ।
अमेरिकन एम्बेसीले अन्तर्वार्ताको नाटक गरेर तुहाइदियो।
Sandeep Lamichhane is not a criminal.
अमेरिकाको दादागिरी प्रवृत्ति छ।
यो देश तिमीहरूको बाउले पाएको दाइजोमा पाएको यो देश होइन।
दिनभरि तरुण युवाहरूले नेपालको मुटुमा सशक्त दबावपूर्ण आन्दोलन गरे। बेलुका अमेरिकन एम्बेसीले सन्दीप लामिछानेलाई अन्तर्वार्ताको निम्ति बोलायो। त्यो बोलायो किन र भिजा दिएन किन? त्यो आन्दोलन तुहाउनको लागि थियो।
सरकारले यदि सन्दीपलाई भिजा दिलाउन सक्दैन भने हामीलाई जिम्मा दियोस्, 2 घन्टाभित्रमा अमेरिकन एम्बेसीमा बसेका सम्पूर्ण कर्मचारीको भिसा हामी काटेर अमेरिका पठाउँछौँ।
खेल सुरु हुनु पूर्व नै धाँधली गरेको छ। उसले खेल सुरु हुनु पूर्व नै फाउल सुरु गरेको छ।
किन अन्तर्वार्ताको लागि बोलाइयो? अमेरिकाले सन्दीप त चिनेकै थियो त, जुनसुकै तरिकाले चिनेको भए नि चिनेको थियो।
सन्दीप लामिछानेज्यूको नियमित 6 विकेटले 33 रनमा सायद अमेरिकालाई पराजित गरिदिनु भएको आक्रोश अमेरिकाले सन्दीप लामिछानेलाई त्यहाँ खेल खेल्नका लागि भिजा नदिएर आफ्नो पराजित मानसिकता प्रदर्शन गरेको छ।
बाख्रा बन्धुहरू, यो गिरी बन्धुहरू, सहकारी बन्धु र शिविर बन्धु, यो चार दाजुभाइका यी जोड छ।
नेपाल सरकारका खेलकुद मन्त्री, नेपाल सरकारका प्रधानमन्त्री बढी जिम्मेवार छन् भन्ने हामी ठान्दछौँ।
अमेरिका जानका लागि सोच्यो मात्रै भने कम्तीमा 1 लाख खर्च हुन्छ, सोचेको मात्रै।
मसला हाल्छौँ, अदुवा हाल्छौँ, लसुन हाल्छौँ, सबै थोक हाल्छौँ, तर नुन हाल्न बिर्स्यो भने त्यो तरकारी तरकारी जस्तो हुँदैन। त्यसकारणले सबै खेलाडीहरू अब्बल छन्, तर त्यो अब्बल खेलाडीभित्रको एउटा अर्को अब्बल खेलाडी हो सन्दीप लामिछाने, जसले नेपालको राष्ट्रिय पहिचान र नेपालको क्रिकेट खेलको क्षेत्रमा अन्तर्राष्ट्रिय जगतमा आफ्नो हैसियत, आफ्नो करियर निर्माण गरेका थिए।
राजा त्रिभुवनलाई पनि भिजा दिइएको थिएन अमेरिकाद्वारा कुनै समय।
अमेरिकन एम्बेसीको एउटा एम्बेसडरसँग लम्पसार परेर आफ्नो देशको खेल क्षेत्रको उत्कृष्ट खेलाडीलाई भिजा दिलाउन नसक्ने।
हाम्रो सन्दीप लामिछानेज्यूलाई अमेरिकाले नदिएको होइन, तपाईँहरू भ्रममा नपर्नु भए हुन्छ, उसले भिजा नदिएको होइन, ऊ डराएको हो।
आज राष्ट्रियताको मुद्दामा अब्बल रहेका सन्दीप लामिछानेलाई भिजा दिलाउनको लागि जुन लम्पसारवादी चरित्र,
यो सरकार यति कायर छ, अमेरिकाको एउटा साधारण कर्मचारीको अगाडि निरीह बनेको छ। सरकारले पनि निवेदन दिँदा, आग्रह गर्दा, क्यानले पनि आग्रह गर्दा
एउटा खेलमा जित्नु र हार्नु ठुलो कुरा होइन, एउटा खेलमा सहभागी हुनु र नहुनु ठुलो कुरा होइन।
खेलाडी हाम्रो सन्दीप लामिछानेलाई भिसा मात्र दिएको होइन, यो देशको समग्र नेपाली जनताको ठुलो अपमान भएको कारणले गर्दा।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
संसारमा कस्ता कस्ता देशहरूलाई पहिल्यै नेपालमा भिजा लिएर आउन पर्ने बनाएका छौँ अनि कस्ता कस्ता देशहरूलाई नेपाल आइसकेर एयरपोर्टमा ठप्पा लगाएपछि भिजा लागेको मानिने बनाएका छौँ। अहिले हामीले नाम सुन्ने हो भने यहाँहरूलाई अचम्म लाग्छ कि नेपालले भिजा लिएर आउनुपर्ने देशहरू कसलाई तोकेको छ भने नाइजेरिया, घाना, जिम्बाब्वे, यसै गरी स्वाजील्यान्ड। स्वाजील्यान्ड यहाँहरूलाई थाहा होला, जहाँको राजाले हरेक वर्ष स्कुलमा पढ्ने, कलेजमा पढ्ने केटीहरूलाई नाङ्गै नचाएर त्यो मध्ये जुन मनपर्छ त्यसैलाई रानी बनाउँछ हरेक वर्ष। यी यस्ता देशका नागरिकहरूलाई, इथियोपियाका, इराकका, प्यालेस्टाइन र अफगानिस्तानका नागरिकहरूले नेपाल आउनुभन्दा पहिला भिजा लिनुपर्ने व्यवस्था हाम्रो सरकारले गरेको छ। अब तपाईले यो बाहेक अरू हेर्नुभयो भने सिङ्गापुर, बङ्गलादेश, फिलिपिन्स यी देशहरूले चाहिँ नेपालीलाई पहिला भिजा नलिकन त्यहाँ जान पाउने सुविधा दिएका छन्। जुन देशले अर्को देशका नागरिकहरूलाई पहिला नै भिजा नलिकन त्यहाँ प्रवेश गरिसक्ने, प्रवेश गरेर त्यहाँको एयरपोर्टमा, त्यहाँको इमिग्रेसनमा पुगेर अनि भिजाको ठप्पा लगाउने व्यवस्था, त्यो सुविधा दिएका हुन्छन्, त्यसलाई अन अराइभल भिजा भनिन्छ। अन अराइभल भिजा हामीले कस्ता कस्तालाई दिएका छौँ मैले अघि बताइहालेँ, र हामीलाई चाहिँ कस्ता कस्ता देशले अन अराइभल भिजा दिएका छन्। अब हेर्नुहोस्, हामीले अमेरिका जानका लागि सोच्यो मात्रै भने कम्तीमा 1 लाख खर्च हुन्छ। सोचेको मात्रै भनेको तपाईँले प्रोसेस पुरा गर्दा गर्दै तपाईँको 1 लाख खर्च हुन्छ। अहिले दैनिक 33 करोड रुपियाँ अमेरिका गइरहेको छ पैसा। अमेरिका जानका लागि प्रोसेस गर्नेहरूका कारण यति रकम गइरहेको छ। You'll be surprised. तर हामीले जाने बारेमा सोच्न मात्रै यति खर्च हुन्छ। हाम्रो सरकारलाई चाहिँ अमेरिकाबाट कसको नाति, कसको छोरा, कसको नातिनी, कसको छोरी हो नेपाल आउँदैछ थाहा हुँदैन हाम्रो देशलाई, हाम्रो प्रशासनलाई, हाम्रो एयरपोर्टलाई थाहा हुँदैन। त्यो जुनसुकै बेला पनि थपक्कै आउन सक्छ, यहाँ ल्यान्ड गर्न सक्छ, यहाँ ल्यान्ड गर्न अनि उसले ठप्पा लगाइ पाउँछ र हामी उसलाई अनुमति दिन बाध्य छौँ। यसैले भनेको एमसिसी आउँदा सेना आउँछ। सेना त बन्दुकको एसएलआर मात्रै होइन, क्यामेराको एसएलआर बोकेर पनि आउँछ। एसएलआर बन्दुकमा मात्रै हुँदैन। यहाँ हामीलाई अहिले खिचिरो भएको तपाईँ पत्रकार साथीहरूको क्यामेरा पनि एसएलआर छ, होइन? अहिलेको एसएलआर फरक छ। अहिलेका सशस्त्र योद्धाहरू फरक छन्, त्यो जुनसुकै बेला पनि आउन सक्छ। अन अराइभल भिजा जो पूर्व अनुमति नलिकन, प्रवेशाज्ञा प्राप्त नगरिकन त्यो देशमा सोझै जान पाउने सुविधा संयुक्त राष्ट्रसङ्घको समान हैसियत भएका हामी समान राष्ट्रहरू हौँ। अघि सार्वभौम सत्ता सम्पन्न मुलुक हाम्रो शहीदहरूले आर्जेको भन्दै हुनुहुन्थ्यो एसबी शाहज्यूले। हाम्रो युवा दार्शनिक हुनुहुन्छ, अधिवक्ता हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, अनुवादक हुनुहुन्छ। योभन्दा अगाडि अमेरिकी दूतावासमै गएर अङ्ग्रेजीमा एमसिसी बुझाएर तिम्रो यस कारणले खराब छ भनेर फर्केर आउने हाम्रो कृष्ण प्रसादज्यू यही हुनुहुन्छ, कार्यक्रम सञ्चालन गर्नु भएको छ। उहाँले पनि बताउनु भएको थियो कसलाई भिजा दिएन, विश्वका कस्ता कस्ता मान्छेहरूलाई। यसरी भिजा प्राप्त नगर्नेमा हाम्रो तत्कालीन राजा त्रिभुवन पनि हुनुहुन्थ्यो। राजा त्रिभुवनलाई पनि भिजा दिइएको थिएन अमेरिकाद्वारा कुनै समय। र यो मैले भनिरहेको के हो भने भिजा अहिले त्यहाँ हाम्रो सन्दीप लामिछानेज्यूलाई अमेरिकाले नदिएको होइन, तपाईँहरू भ्रममा नपर्नु भए हुन्छ, उसले भिजा नदिएको होइन, ऊ डराएको हो, खप्न नसकेको हो। किनकि यस पूर्व सन्दीप लामिछानेज्यूको नियमित 6 विकेटले 33 रनमा सायद अमेरिकालाई पराजित गरिदिनु भएको आक्रोश अमेरिकाले सन्दीप लामिछानेलाई त्यहाँ खेल खेल्नका लागि भिजा नदिएर आफ्नो पराजित मानसिकता प्रदर्शन गरेको छ। उसले नदिएको होइन, ऊ डराएको हो। र हाम्रो सन्दीप लामिछाने त्यहाँ तिमी कहाँ जागिर माग्न वैदेशिक रोजगारीमा आउनका लागि भिजा मागिरहेका थिएनन्, तिमीसँग लड्नका लागि भिजा मागिरहेका थिए, तिमीलाई हराउनका लागि म आउँछु भनेर चुनौती दिइरहेका थिए। तिमीले त्यो चुनौती स्वीकार गर्न सकेनौ। हाम्रो नेपाली खेलाडी सामु तिमी कल्पनामा मात्रै पनि टिक्न सकेनौ। अहिले अमेरिकाले वैश्विक खेलकुद नियमको विरुद्धमा खेल सुरु हुनु पूर्व नै धाँधली गरेको छ। उसले खेल सुरु हुनु पूर्व नै फाउल सुरु गरेको छ।
र यो वैश्विक खेल इतिहासका दृष्टिले एउटा दाग अमेरिकाको नाममा लागेको छ विश्व खेलकुद इतिहासमा। हामी सन्दीप लामिछानेज्यूको सवालमा अदालतमा चलिरहेको मुद्दा जो थियो सो सकिसक्यो। तिम्रो देशको डोनाल्ड ट्रम्पलाई 33वटा आरोप लागेकोमा 23वटा आरोप त प्रमाणित भए त, तर अमेरिकाको राष्ट्रपतिमा चुनाव लड्न पाउनुहुन्छ भनेर तिम्रै देशका ठुला ठुला एटर्नी जनरल बनिसकेकाहरूले तर्क गरिरहेका छन् त सिएनएनमा आएर। हिजो पनि हेरिरहेको थिएँ रिपोर्ट, उनलाई पनि लागेको छ त महिला विरुद्ध दुर्व्यवहार गरेको आरोप। मुखर रूपमा खुलेर विरोध गरेकै थिइन् त त्यहाँ पनि एकजना चेलीले, तर उनलाई आरोप यति बेला लाग्दैछ राष्ट्रपतिको उम्मेद्वार बन्न खोज्दैछन्। यहाँ आरोपमा सफाई प्राप्त भइसकेको छ। यद्यपि त्यो फैसलालाई चुनौती दिने ठाउँ सम्मानित सर्वोच्च अदालतसम्म पुगेर छ नै, तर त्यसमा चुनौती नदिन पनि सकिन्छ। अहिले यति नै बेला instantly Sandeep Lamichhane is not a criminal. डराउँछन् उनीहरू। म्याराडोनाले त्यत्तिकै भनेका थिएनन्, यो पटक बेलायतले हामीलाई जित्न सक्दैन। खेलकुद मैदानमा उनले सहन सकेनन्। 5 सेकेन्ड रोकिएको भए सिल्ड उनकै हातमा हुन्थ्यो, तर आमालाई गाली गरेको कुरा त्यो सिल्ड जित्नुभन्दा पनि त्यसको प्रतिरोध गर्न मैले सही ठाने, उहाँले पत्रकार सम्मेलन गरेर भन्नुभएपछि फेरि मार्को माटेराजीले पत्रकार सम्मेलन गरेर बालबालिकासँग माफी माग्नुभयो र संसारका सबै बालबालिकाहरूलाई आमाको नाम लिएर कसैलाई गाली नगर्नु भनेर सन्देश दिनुभयो। खेलाडीहरूका यस्ता वैश्विक रूपमा उपमेय यति धेरै घटनाक्रम गतिविधिहरू छन्। मैले सन्दीप लामिछानेज्यूलाई मात्रै भनिरहेको छैन, तर नेपालमा खेलाडीलाई, कलाकारलाई गहना मात्रै ठान्ने राजनीतिक चिन्तन भएका दुश्चिन्तकहरूका कारण साँच्चै गहना बनाएका छन्। गहना भनेको तपाईलाई मन लागेको बेला लगाउने, मन नलागेको बेलामा फुकालेर राखिदिने कतै कुनामा, यस्तो भएको छ गहना। हामीले अघि सुरुमा भने जस्तो भिजाको सन्दर्भमा दार्शनिकता, पूर्वीय चिन्तन, वसुधैव कुटुम्बकम, विश्वलाई एउटै परिवार मान्नेहरू संसारका सबै देशहरूमा सबै देशका उत्तिकै समान हैसियतमा, इक्वल फुटिङमा मेम्बरसिप युनाइटेड नेसन्सको हामीले प्राप्त गरेको भएको हुनाले एउटै नियम लागू हुनुपर्छ संसारका सबै देशमा। यो आवाजलाई तत्कालीन राजा महेन्द्रले उठाउनु भएको थियो। I'm not in favor of monarchism. अहिले यो मैले भनिरहँदाखेरि खालि मैले यो भनिरहेको छु कि राजा महेन्द्रले उठाउनु भएकै हो। अहिलेसम्मको इतिहासमा एउटा मात्रै राष्ट्रवादी, देशभक्त, राजाको कुलमा जन्मिएको कम्युनिस्ट राजा महेन्द्र, उहाँले ल्याउनु भएको नीति कूटनैतिक दृष्टिकोणले समान हैसियतमा सबै राष्ट्रहरूप्रति व्यवहार गरिनुपर्छ। यो अहिले उत्तिकै सघन ढङ्गले उठेको प्रश्न हो। हामीले अब भिजाको पोलिसीमा अन अराइभल भिजा जति पनि देशलाई दिइरहेका छौँ त्यसलाई बन्द गर्नै पर्छ। यो पहिला देश, नेसन फर्स्ट को आवाज हो, स्वतन्त्र नागरिकहरूको आवाज हो, यो राष्ट्रिय आवाज हो, राष्ट्रिय सुरक्षाका लागि पनि। यसैले हामी अन अराइभल भिजा बन्द गर्नुपर्छ र त्यो सबैभन्दा पहिला अमेरिकालाई बन्द गरेर सुरु गर्नुपर्छ। यो अमेरिकालाई बन्द गरेर सुरु गर्नुपर्छ। भुटानले भन्यो, मेरो देश तिमी हेर्न आउने भए पहिला यति रकम दैनिक खर्च गर्ने कन्फर्म गरेर जम्मा गरेर देखाएर मात्रै आऊ, नभए आउन पर्दैन। अघि एसपी शाहज्यूले भन्नुभएको भिखमङ्गा भन्दै हुन्थ्यो, यहाँहरूलाई अचम्म लाग्यो होला। अधिकांश देशको नेपालमा डाइरेक्ट फ्लाइट छैन, उनीहरू पहिला इन्डिया वा अरू देश आउँछन्, त्यहाँ आएर गोजी रित्तो बनाउँछन्, सबै खर्च गरिसक्छन्, अनि नेपाल आउँछन् र नेपालमा आएर सडक पेटीमा पाउरोटी र चिया खाएर बसिरहेका हुन्छन्। त्यस्ता पर्यटक हामीलाई किन चाहियो? अर्को एउटा वर्ग छ जो आएर 7 स्टार 5 स्टार होटेलमा बस्छ, नेपालको केही पनि खाँदैन, केही पनि किन्दैन, ब्राजिलबाट आएको चिकन खान्छ, कहाँ अस्ट्रेलियाबाट आएको युज गर्छ, ग्यास इत्यादि लगायत पनि, तर हाम्रो चाहिँ उता गइरहेछ फेरि सिलिन्डरमा भरेर। एउटा छ नेपालको केही पनि किन्दै किन्दैन, उसले किन्ने सबै कुरा विदेशी छन्। अर्को छ सडक पेटीमा चिया र पाउरोटी खान्छ, नेपाल फोहोर मात्रै पार्छ। र त्यस्तो पर्यटक हामीलाई चाहिन्छ? पर्यटनका दृष्टिले हामीले सोच्न पर्ने भएको छ, भिजाका दृष्टिकोणले सोच्न पर्ने भएको छ। जब भुटानले अनअराइभल भिजा बन्द गर्यो त्यसपछि उसको आर्थिक प्रगति अत्यन्तै राम्रो भयो। यो अमेरिकाको विरुद्धमा होइन, We are not talking about any other types of inferiority. तर हामी कुरा गर्दैछौँ कि हाम्रो आफ्नो इन्ट्रेस्ट। अमेरिकाले पनि नेपालीहरूले नेपालको इन्ट्रेस्टको बारेमा कुरा गर्दा खुसी नै मनाउँछन्। संसारको कुनै पनि देशको नागरिकहरू अर्को देशको नागरिकले आफ्नो देशको हितका लागि कुरा गर्दाखेरि दुखी हुँदैनन्, खुसी नै मनाउँछन्। यो अमेरिकीहरूको पनि सुरक्षाका लागि छ। अब अमेरिकीहरू विरुद्ध नेपालमा उत्पन्न भएको क्षोभ, त्यो घृणा, त्यो तपाईहरूले गरेको व्यवहारका कारण सिर्जना भएको दुश्मनी जनस्तरमा अब गाडिसकेको छ। जनस्तरमा यो गाडिसकेको भएको हुनाले अब अमेरिकीहरू नेपालमा सुरक्षित नहुन सक्छन् नागरिकको तहबाट, नागरिकको तहबाट। त्यसैले तिम्रो देशबाट अब नेपाल आउँदा को जाँदैछ भन्ने तिमीले पनि रेकर्ड नेपालले भिजा पाएपछि मात्रै आउने व्यवस्था गर्यो भने तिमीलाई नै सुरक्षा हुनेछ, त्यसको तिमीसँग डेटा रहनेछ। यसो भएकोले तिम्रै सुरक्षाका लागि पनि, किनकि तिम्रा नागरिकहरू हाम्रा नागरिकहरूबाट यति धेरै तिमीले गरेको हाम्रो खेलाडीको, हाम्रो राष्ट्रको बेइज्जतीका कारण सहन नसक्ने अवस्थामा पुगेका छन्। त्यसैले तिम्रा नागरिकहरू विरुद्ध आक्रमण हुन सक्छ, हामीले यो सचेत गराउन खोजेको हो। यसैले अमेरिकाबाटै सुरु गर्नुपर्छ अनअराइभल भिजाको प्रक्रिया नेपालले। के यो कुरा तार्किक छैन? के यो अमेरिका विरुद्ध मात्रै बोलेको हो कि अमेरिकाको हित रक्षाका लागि बोलेको होइन र? अनि हामी अरू कुनै देशको विरोध गरेर राष्ट्रवादी हुन्छौँ र? के Nepalese nationalism is it anti American sentiment or anti Indian sentiment? No, we are not anti American, not anti Indian, not pro Chinese, we are pro Nepal. हामी नेपालको पक्षमा बोल्ने मान्छेहरू, यति मात्रै हो। र यसले तिम्रो पनि हित रक्षा हुनेछ। अब हामीले यो अनअराइभल भिजाको सन्दर्भमा मात्रै होइन, नेसन फर्स्टले, पहिला देशले, स्वतन्त्र नागरिकहरूका अभियानहरूले यति बेला एकीकृत ढङ्गले एउटा अर्को मुख्य कुरा उठाइरहेका छन्, हामीले उठाइरहेका छौँ कि नेपालले अब नेपाल जस्तै, नेपाल सानो मुलुक होइन, हामी 49औं स्थानमा पर्छौँ संसारको। नेपालभन्दा कैयौँ साना मुलुकहरू छन्, हामीभन्दा 7 गुणा सानो इजरायलले कति प्रगति गरेको छ, एउटै मात्रै कारणले, उसले अनिवार्य सैनिक स्वयंसेवाको व्यवस्था गर्यो, 7 गुणा सानो। उत्पादनमा युवाहरूलाई जोड्यो, खाली जमिनमा काम गरायो, टेक्नोलोजीको सेक्टरमा चाहिँ युवाहरूलाई सङ्गठित रूपमा जोडेर अहिले संसारको 60% देशहरूलाई आफ्नो विविध प्रकारका उत्पादनहरू पठाइरहेको छ। यसैले नेपाल र नेपाल जस्ता साना तथा मझौला मुलुकहरूको बेग्लै विश्व शक्ति सङ्गठन निर्माण अब नेपालले जस्ता देशका कूटनीतिक क्षेत्रका व्यक्तित्वहरूले निर्माण गर्नका लागि एउटा पहल भइरहेको छ र यसले विश्व शक्ति सन्तुलनमा सम्मानजनक ढङ्गले सबैलाई व्यवहार गर्नका लागि, कूटनीतिक कार्यव्यापार गर्नका लागि सकारात्मक रूपले दबाब सिर्जना गर्नेछ। यसो भएको हुनाले अहिले यो सन्दर्भमा हामी विनम्रतापूर्वक अहिलेको खेल त जारी रहिरहेकै छ, तर अब लिनुपर्ने बाटो मुलुकले के हो भन्दा अनअराइभल भिजा बन्द गर्नुपर्छ। यो नेपालका लागि, नेपालका सहयोगी मुलुकहरूका लागि समेत हितकर हुनेछ। यी विचारहरू राख्दै बिदा लिन चाहन्छु। धन्यवाद।
संविधानले एउटा कुरा घोषणा गर्छ, राज्य सञ्चालन गर्नेहरूलाई त्यसलाई अपव्याख्या गरेर फरक फरक बाटो हिँडिरहेको अवस्था छ। त्यसकारणले आज संविधानको परिपालना गर्ने नाउँमा आफूलाई शासक तुल्याउने र विदेशीको अगाडि लम्पसार बन्ने परिस्थिति निरन्तर अगाडि बढिरहेको परिप्रेक्ष्यमा आज हामी यो पत्रकार सम्मेलन गरिरहेका छौँ। पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, अमेरिका विश्व शक्ति राष्ट्र हो, यसमा कुनै शङ्का छैन। हामी संयुक्त राष्ट्र सङ्घको सदस्य बन्दै रहँदा समानताको आधारमा, बराबर हैसियतको आधारमा संयुक्त राष्ट्र सङ्घको सदस्यको जुन मर्म छ, जुन भावना छ, त्यसमा नेपालको जुन हैसियत छ, अमेरिकाको हैसियत पनि त्यही हो। त्यो संयुक्त राष्ट्र सङ्घको बडापत्रमा उल्लेख भएको कुरा हो। तर आफू शक्ति राष्ट्र हुँ भन्दैमा त्यो समानताको दृष्टिकोणलाई मिचेर जाने जुन अमेरिकाको दादागिरी प्रवृत्ति छ, यसलाई तमाम राष्ट्रवादी तरुण युवाहरूले विभिन्न कालखण्डमा त्यसको विरुद्धमा आवाज उठाएकै हुन्, उठाइरहेकै छ। म आजको यो पत्रकार सम्मेलन मार्फत सम्पूर्ण देशका देशभक्त राष्ट्रप्रेमी तरुणहरूलाई, विशेष गरेर युवा तरुणहरूलाई के आग्रह गर्न चाहन्छु भने, अहिले T20 विश्वकप अमेरिकामा भइरहेको छ। त्यो T20 विश्वकप अमेरिकामा भइरहँदाखेरि त्यसको अन्तर्राष्ट्रिय सङ्गठन र नेपालको राष्ट्रिय सङ्गठनले जस जस खेलाडीहरूलाई जस जस देशबाट सहभागी गराउनका लागि सम्बन्धित आयोजक राष्ट्रलाई जानकारी गराउँछ, त्यो सहभागिता जनाउने खेलाडीहरूलाई कुनै आग्रह पूर्वाग्रह नराखिकन सम्बन्धित आयोजक राष्ट्रले भिजा दिनु पर्दथ्यो। तर हाम्रो देशको खेलाडी, क्रिकेट खेलाडी सन्दीप लामिछानेलाई पूर्वाग्रह साधेर, अत्यन्तै पूर्वाग्रही भएर युवाहरूको मनोबल गिराउने गरी दिनभरि तरुण युवाहरूले नेपालको मुटुमा सशक्त दबावपूर्ण आन्दोलन गरे। बेलुका अमेरिकन एम्बेसीले सन्दीप लामिछानेलाई अन्तर्वार्ताको निम्ति बोलायो। त्यो बोलायो किन र भिजा दिएन किन? त्यो आन्दोलन तुहाउनको लागि थियो। यो षड्यन्त्र हामीलाई लागिरहेको छ कि नेपालमा आन्दोलन हुन्छ, आन्दोलन कमजोर बनाउनका लागि एउटा नाटक मञ्चन गर्न पर्छ भनेर अमेरिकन एम्बेसीका कर्मचारीहरूलाई सुराकी पो गरे कि होइन भने किन अन्तर्वार्ताको लागि बोलाइयो? अमेरिकाले सन्दीप त चिनेकै थियो त, जुनसुकै तरिकाले चिनेको भए नि चिनेको थियो। विगतमा पनि गएर अमेरिकामा क्रिकेट खेलेरै आएका हुन्। उनको नेपालमा भएका विषयहरूका विषयमा अमेरिकाको काठमाडौँ दरबार महाराजगञ्जलाई जानकारी नै थियो, तर अन्तर्वार्ताको लागि किन बोलायो? म सम्पूर्ण मिडियाकर्मी मित्रहरू मार्फत सम्पूर्ण तमाम तरुणहरूलाई आग्रह गर्न चाहन्छु, यो अमेरिकाले गरेको षड्यन्त्र होइन। त्यो बोलाउनुको पछाडि नेपालका विदेशका विदेशी दलालको रूपमा भूमिका खेलिरहेका नेपाल सरकारका परराष्ट्र मन्त्री, नेपाल सरकारका खेलकुद मन्त्री, नेपाल सरकारका प्रधानमन्त्री बढी जिम्मेवार छन् भन्ने हामी ठान्दछौँ। मैले किन भनिरहेको भने जब आइसिसीले डिक्लेयर गरेको नेपालको खेलाडीलाई अमेरिकाले बिना शर्त आफ्नै देश आयोजक राष्ट्र भएको कारणले उसले भिसा दिन हिचकिचाउन हुँदैन। स्वाभाविक रूपमा अमेरिकाले भिसा दिने प्रक्रियामा उसको आफ्नो स्वाधीनताको कुरा होला, तर यो विश्वकप त्यतिमा मात्र सीमित थिएन। त्यसकारणले सन्दीपलाई भिजा दिनु पर्दथ्यो। भिजा सन्दीपले पाउने नपाउने महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा यो हो कि विश्वकपमा नेपालको तर्फबाट छनौट भएको, आइसिसीले छनौट गरेको विद्या खेलाडीलाई अमेरिकाले किन भिसा नदिएको, यो तिम्रो दादागिरी हो भन्ने प्रश्न अहिले उब्जिएको अवस्था हो। त्यति भन्दै रहँदाखेरि अहिले सामाजिक सञ्जालमा थुप्रै ट्रोलहरू आइरहेका छन्, थुप्रै टिप्पणीहरू आइरहेका छन्, सन्दीपका विषयमा पनि आइरहेका छन्। अहिले अमेरिकामा क्रिकेट खेल्न गइरहेका खेलाडीहरूको बिचमा पनि आइरहेका छन्। हामीले प्रष्ट रूपमा बुझ्नुपर्दछ, एउटा तरकारी पकाइरहँदाखेरि तरकारीमा मसला हाल्छौँ, अदुवा हाल्छौँ, लसुन हाल्छौँ, सबै थोक हाल्छौँ, तर नुन हाल्न बिर्स्यो भने त्यो तरकारी तरकारी जस्तो हुँदैन। त्यसकारणले सबै खेलाडीहरू अब्बल छन्, तर त्यो अब्बल खेलाडीभित्रको एउटा अर्को अब्बल खेलाडी हो सन्दीप लामिछाने, जसले नेपालको राष्ट्रिय पहिचान र नेपालको क्रिकेट खेलको क्षेत्रमा अन्तर्राष्ट्रिय जगतमा आफ्नो हैसियत, आफ्नो करियर निर्माण गरेका थिए। अहिले स्वागत नेपाल सरले भनिसक्नुभयो, यो अमेरिकाले षड्यन्त्र गरेर, धाँधली गरेर भिजा नदिएको, यो प्रति हामी खेद प्रकट गर्न चाहन्छौँ। आउँदा दिनहरूमा अमेरिकाले यस्तो कुदृष्टि नराखोस्। नेपालका सम्पूर्ण तरुणहरूले एक दिन यस्तो कुदृष्टि राख्ने राष्ट्रहरूलाई नेपालमा आउने अनअराइभल भिजा बन्द गर्ने सशक्त आवाजको रूपमा सडक आन्दोलन तात्नेछ। त्यति बेला अमेरिकाका नागरिकहरू पनि असुरक्षित हुने अवस्था आउन सक्छ। त्यो हिसाबले हामी चाहन्छौँ, नेसन फर्स्ट अभियान चाहन्छ, हामी परराष्ट्र सम्बन्ध, राष्ट्रिय हित र समानताको दृष्टिकोणमा बराबरी हैसियतमा हुनुपर्छ भन्ने हामी ठान्दछौँ। कुनै पनि देशको सार्वभौम सत्ता त्यो देशको भूगोल, त्यो देशको जनसङ्ख्यामा आधारित हुँदैन। सार्वभौम सत्ता जति सानो देश होस्, जति कम जनसङ्ख्या भएको देश भए पनि बराबरी हुन्छ। त्यो कुरा अमेरिकाले साइन गरेको डकुमेन्टमा नेपालले पनि साइन गरेको छ, त्यो परिपालना गर्नुपर्छ कि पर्दैन? आज यो अहम प्रश्न खडा भएको छ। अमेरिकाको जस्तो सुकै हरकत गरेको नागरिक यदि पासपोर्ट बोकेर नेपालको एयरपोर्टमा ल्यान्ड भइसकेपछि इमिग्रेसनमा गएर छाप लगाएपछि उसले भिजा पाउँछ। अघि नै स्वागत नेपाल सरले भनेकै छैँ, नेपालको नागरिकले अमेरिका जाने नाम लिने बित्तिकै 1 लाख रुपियाँ खर्च हुन्छ। जाने बेला करोडौँ पैसा खर्च गरेर मान्छे जान तयार भइरहेका हुन्छ। त्यो देशका गाँजा खाने गदडीहरू, डाकागिर्दी गर्ने डकैतहरू, भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरू, बलात्कार गर्ने बलात्कारीहरू जति आए पनि नेपालले नेपाली एयरपोर्टमा भिजा दिनुपर्ने अनि नेपालका जति अब्बल मान्छे भए पनि अमेरिकाले भिजा रोक्नुपर्ने, यस्तो पनि हुन्छ। त्यस कारणले अब नेपालको सरकारलाई, अहिले नेपालको सरकारको नेतृत्व गर्नुभएका प्रचण्ड हिजो जनयुद्धकालमा अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादको अगाडि झुक्दैनौँ भन्ने प्रधानमन्त्री आज अमेरिकन एम्बेसीको एउटा एम्बेसडरसँग लम्पसार परेर आफ्नो देशको खेल क्षेत्रको उत्कृष्ट खेलाडीलाई भिजा दिलाउन नसक्ने विदेशी मतियार यो देशको शासक हुनु तपाईँ हाम्रो लागि, तरुण युवाहरूको लागि, राष्ट्रप्रेमी युवाहरूको लागि, देशभक्त नागरिकहरूको लागि लज्जाको विषय बनेको छ। तर हामी बाध्य छौँ, त्यही मान्छेले देश चलाइरहेको छ। म आग्रह गर्न चाहन्छु आम सञ्चार मिडियाहरू मार्फत, तपाईँले हिजो 17,000 मान्छे मार्ने नेतृत्व गर्नुभयो। आज राष्ट्रियताको मुद्दामा अब्बल रहेका सन्दीप लामिछानेलाई भिजा दिलाउनको लागि जुन लम्पसारवादी चरित्र डिप्लोमेसीका हिसाबले कमजोर प्रदर्शन गर्नुभयो, यो तपाईँ नालायक प्रधानमन्त्रीको रूपमा इतिहासमा अङ्कित हुनेछ। तपाईँ सुध्रिनुपर्छ, सुधारिनुपर्छ। नेपालका तरुणहरूले के मागिरहेका छन्? केही मागिरहेका छैनन्। नेपालको राष्ट्रिय हितलाई शिरमा राखेर अगाडि बढ्नुपर्छ र त्यो हितका पक्षमा नेपाली तरुणहरू लागिरहेका छन्। आन्दोलन भव्य रूपमा अस्ति 2 दिन अगाडि हामीले देख्यौँ, तर यो कुरा जानकारी नहुँदाखेरि त्यो आन्दोलनलाई अमेरिकन एम्बेसीले अन्तर्वार्ताको नाटक गरेर तुहाइदियो। हामीलाई दुःख लागेको छ। अब अन अराइभल भिसा समानताको आधारमा कसलाई दिने कसलाई नदिने, नेपालका राम्रा मान्छे अमेरिकाले लान्छ भने अमेरिकाको गदडीलाई नेपालले किन भित्र्याउन दिने? आज प्रश्न खडा भएको छ। त्यसकारणले सबै तरुणहरू यसमा लामबद्ध भएर लाग्नु पर्दछ भन्ने लाग्छ। अमेरिकाले नेपाललाई मात्रै दादागिरी मचाइरहेको छैन। कुनै बेला अफ्रिकाका पूर्व राष्ट्रपति नेल्सन मण्डेला, बेलायतका बक्सर खेलाडी टाइसन फ्युरी, यहीँ हाम्रो छिमेकी राष्ट्र भारतका नरेन्द्र मोदी, नेपालकै पूर्व राजा त्रिभुवनलाई पनि भिजा नदिएको। तर त्यो घटना र यो सन्दीपलाई भिजा नदिएको घटना फरक हो। यदि सन्दीप लामिछाने अमेरिकामा कुनै रोजगारीका लागि, कुनै अमुक भ्रमणका लागि जाँदै थिए भने यसमा कुनै आवाज उठाउनु पर्ने आवश्यकता थिएन। विश्वकप आयोजक राष्ट्र अमेरिका हुने, अन्तर्राष्ट्रिय क्रिकेट समितिले नेपालको तर्फबाट सन्दीप लामिछानेलाई खेलाडीको रूपमा प्रस्ताव गर्ने, नेपालको क्रिकेट समितिले खेलाडीको रूपमा प्रस्ताव गर्ने, तर अमेरिकाले भिजा नदिएर रोक्नु भने चाहिँ यो पूर्वाग्रह साधेको भन्ने हामी ठान्दछौँ। एउटा खेलमा जित्नु र हार्नु ठुलो कुरा होइन, एउटा खेलमा सहभागी हुनु र नहुनु ठुलो कुरा होइन, तर यो शक्ति राष्ट्रले कमजोर ठानेको जुन मानसिकतालाई हामीले त्यही ढङ्गले राष्ट्रियताको सवाललाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्नु पर्दछ भन्ने दृष्टिकोण हामीले अगाडि सार्नु पर्दछ। त्यसकारणले म यो विषयमा धेरै कुरा नभनौँ, सविस्तार कुरा स्वागत नेपाल सरले पनि राखिसक्नु भएको छ, एसपी शाहज्यूले पनि राखिसक्नु भएको छ। म अन्तमा यति कुरा आग्रह गर्न चाहन्छु, सम्पूर्ण पत्रकार साथीहरू, यो देशलाई केन्द्रबिन्दुमा राखेर मुलुक नै सबैभन्दा ठुलो कुरा हो। मुलुक रह्यो भने सबै कुरा रहन्छ। मुलुक रहनका लागि त्यो देशको नागरिक, त्यो देशको भूगोल, त्यो देशको वेशभूषा, यी सबै कुरालाई ब्यालेन्समा राख्न सकियो भने बल्ल मुलुकको राष्ट्रियता र अखण्डताको जगमा हामीले मुलुकको रूपान्तरण खोज्न सक्छौँ। त्यो हिसाबले आम पत्रकार साथीहरूले यो राष्ट्रियताको मुद्दा हो, नेपालको पहिचानको मुद्दा हो र नेपालको हैसियतको मुद्दा हो। आजको दिनमा 21औं शताब्दीमा पनि जुन नेपाललाई नजरअन्दाज गर्ने, कमजोर साबित गर्ने, घृणा गर्ने जुन खेल शक्ति राष्ट्रहरू भइरहेको छ, यसलाई हामीले चिरेर जानुपर्छ र यसका निमित्त नेपाल सरकारका सम्पूर्ण मन्त्रीहरू र विशेष गरी प्रधानमन्त्रीलाई यस्ता कुराहरूमा नचुक्न र दृढतापूर्वक नेपाली नागरिकको हितका निमित्त, नेपाली राष्ट्रियताको हितका निमित्त, नेपाली स्वाधीनता र स्वाभिमानको र समानताको हितका निमित्त दृढतापूर्वक उभिनलाई आग्रह पनि गर्दै।
यी कायर व्यक्तिहरूलाई एउटा ठुलो झट्का र झापड हो। त्यस कारणले गर्दा नेपाली खेलाडी हाम्रो सन्दीप लामिछानेलाई भिसा मात्र दिएको होइन, यो देशको समग्र नेपाली जनताको ठुलो अपमान भएको कारणले गर्दा म अमेरिकालाई चुनौती दिन चाहन्छु र यो सरकारलाई पनि म चुनौती दिन चाहन्छु। यो सरकार यति कायर छ, अमेरिकाको एउटा साधारण कर्मचारीको अगाडि निरीह बनेको छ। सरकारले पनि निवेदन दिँदा, आग्रह गर्दा, क्यानले पनि आग्रह गर्दा, तपाईको मन्त्रीले पनि आग्रह गर्दा एउटा साधारण कर्मचारीले नेपाल सरकारको कुरा समेत सुन्न नसक्ने भनेको हाम्रो देशको हैसियत कहाँ छ भन्ने यसबाट हामी प्रश्न हुन्छौँ। यो देशमा जब कायर फटाहा बदमासहरूले राज्य सत्ता चलाउँदाखेरि नागरिकको मात्र अपमान हुँदैन, सम्पूर्ण राष्ट्र नै झुक्नु पर्ने रहेछ, सम्पूर्ण राष्ट्रको अपमान हुने रहेछ भन्ने यो एउटा ज्वलन्त उदाहरण हो। त्यस कारणले गर्दा म प्रचण्ड, शेरबहादुर, केपी शर्मा ओली र यस्ता रवि जस्ता मान्छेहरूलाई म यहाँबाट चुनौती दिन चाहन्छु। यो देश तिमीहरूको बाउले पाएको दाइजोमा पाएको यो देश होइन। यो देश नेपालीहरूको गौरव, नेपालीहरूको इतिहास र शहीदहरूले यो देश रक्षा गरिदिएको शहीदहरूको यो देश हो। आज यो देश ती शहीदहरूको सपना साकार पार्नका निम्ति नेसन फर्स्ट भन्ने अभियान आज यो सन्दीपको प्रकरणमा एकदम घोर भर्सना गर्न चाहन्छ। सन्दीपले भिजा पाउनुपर्छ, किनभने अमेरिकाको कानुन त्यहाँ लाग्ने होइन, त्यो आइसिसीको कानुन लाग्ने हो र त्यो कानुन अन्तर्गत हरेक खेलाडीले खेल्ने जिम्मेवारीबाट वञ्चित कोही राष्ट्रले चाहँदैमा पाउँदैन। त्यस कारणले गर्दा अमेरिकाको यो ठुलो एउटा त्रुटि हो। यो त्रुटि सच्याउनु पर्छ भने म अमेरिकाको कूटनीतिक साथीहरूलाई म विनम्र आग्रह गर्दछु। यदि सरकारले सक्दैन भने, सरकारले यदि सन्दीपलाई भिजा दिलाउन सक्दैन भने हामीलाई जिम्मा दियोस्, 2 घन्टाभित्रमा अमेरिकन एम्बेसीमा बसेका सम्पूर्ण कर्मचारीको भिसा हामी काटेर अमेरिका पठाउँछौँ। त्यस कारणले गर्दा सरकारसँग त्यो ताकत हुनुपर्छ, सरकारसँग त्यो क्षमता हुनुपर्छ। मेरो देशको खेलाडी, मेरो देशको नागरिकको हैसियत म कसरी सम्मान बढाउने हो भने त्यो सरकारसँग त्यो हैसियत हुनुपर्छ। हाम्रो देशको सरकारसँग त्यो हैसियत छैन। त्यस कारणले गर्दा यो देश अमरसिंह थापा, बलभद्र कुँवर, हाम्रा 4 शहीदहरूले बनाएको देश हो। त्यस कारणले गर्दा यिनीहरूको बाउको यो दाइजो होइन, जे मन लाग्छ त्यही गर्छन्। नेपाली जनताहरू, नेपाली खेलाडीहरू अपमान भइरहन्छन् र यिनीहरू आफ्नो राज्य सत्ता लम्ब्याइरहन्छन्। त्यस कारणले गर्दा म अमेरिकाको कूटनीति साथीहरूलाई र यो सम्पूर्ण स्वतन्त्र मिडियाहरूलाई मेरो विनम्र आग्रह के छ भने यो देशको सार्वभौम सत्ताप्रतिको प्रहार हो। त्यस कारणले गर्दा तपाईँहरू पनि आफ्ना आवाजहरू उठाइदिनको लागि विनम्र आग्रह गर्दछु। र सँगसँगै म एउटा अर्को कुरो पनि के गर्न चाहन्छु भने हेर्नुहोस्, नेपालबाट एउटा राष्ट्रिय स्तरको खेलाडी बाहिर जाँदाखेरि उसले भिसा नपाउने, अमेरिकाको गजेडीहरू, ट्याफेहरू, भिखारीहरू, भिखमङ्गाहरू हाम्रो देशमा उनीहरू सजिलै भिसा पाउने। त्यस कारणले गर्दा यो अन अराइभल भिसा जुन छ, नेसन फर्स्ट अभियानले पहिलो यो देशमा रोक्ने उद्घोष गर्छ र हामी रोकेर देखाउँछौँ। यदि अमेरिकन नागरिकहरू अन अराइभल भिसामा आएर बसे भने त्यो हामी कदापि सहने छैनौँ। यदि सरकारले राष्ट्रप्रतिको जिम्मेवारिता यदि वहन गर्न चाहन्छ भने सरकारले तुरन्तै अहिले एउटा राष्ट्रवादी निर्णय गर्न सकोस् र प्रचण्डलाई म धन्यवाद दिन्छु त्यो बेला जुन बेला राष्ट्रको लागि उसले यो कदम चाल्छ र अन अराइभल अमेरिकनहरूलाई यो देशमा भिजा दिन रोक्छ, त्यो बेला म उसलाई सल्युट गर्छु। यदि होइन भने यो कायरलाई यो देशबाट, यस्ता भ्रष्टाचारीहरूलाई यो देशबाट नलखेटुन्जेलसम्म हाम्रो देशको जनता, हाम्रो देशको खेलाडी, हाम्रो देशको व्यवसायी सम्पूर्ण अपमानित भइरहन्छ। त्यस कारणले गर्दा अब यी व्यक्तिहरूबाट यो देशलाई मुक्त बनाउनुपर्छ अनि हाम्रो इज्जत र सम्मान बढ्छ। नेपाली काङ्ग्रेसका यी केही छन् हाम्रा बाख्रा बन्धुहरू, यो गिरी बन्धुहरू, सहकारी बन्धु र शिविर बन्धु, यो चार दाजुभाइका यी जोड छ है। यी चारवटा दाजुभाइले कुकुर करा जस्तै सांसदमा कराएका छन्।
तर यो देशको एउटा अपमान हुँदाखेरि सांसदमा त्यही बाख्रा बन्धुहरूले आवाज उठाए त उठाएन नि। काला काङ्ग्रेस हुन् यी, देशको भविष्य, देशको अस्तित्व समाप्त गर्ने, यी लुट्नको लागि मात्र यो देशमा संसदमा पुगेका छन्। जनताको लागि यिनीहरू पुगेका छैनन्। जनताको भविष्यका निम्ति यिनीहरू एक रति चिन्ता गरेका छैनन्। त्यस कारणले गर्दा म सम्पूर्ण प्रतिपक्षी दलका पनि साथीहरूलाई र सम्पूर्ण सत्तापक्ष दलका पनि साथीहरूलाई म आग्रह गर्छु कि यो देशको कुरा हो, सार्वभौम सत्ता सम्पन्नताको कुरा हो, आत्मसम्मानको कुरा हो। त्यस कारणले गर्दा सम्पूर्ण राजनीतिक पार्टीका साथीहरूलाई यो विषयमा गम्भीरताका साथमा लिएर राष्ट्रको प्रतिष्ठा जोगाउनको लागि म विनम्र आग्रह गर्दछु। त्यस कारणले गर्दा आज यो घटनाप्रति नेसन फर्स्ट अभियानको घोर भर्सना गर्दछ र अब सरकारलाई सुध्रेर राष्ट्रको विषयमा गम्भीर निर्णय गर्न म विनम्र आग्रह गर्छु।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 9801891414। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो।